हेलो दर्शकवृन्द, नमस्ते। र यो चाहिँ हो जिल्ला हस्पिटल। र जिल्ला हस्पिटलमा आज दुधे बच्चाहरूलाई 15 महिनासम्मको बच्चाहरूलाई चाहिँ खोप हान्ने कार्यक्रम भइरहेछ बुधबारको दिन, प्रत्येक बुधबारको दिन। र हामी पनि आफ्नो सानो नानीलाई लिएर गएका थियौँ। र पूर्व जानकारी भएअनुसार त्यहाँ जाँदाखेरि चाहिँ एकदमै अस्तव्यस्त रहेछ हस्पिटलमा। लकडाउनको नियमहरू पालना खासै भएको जस्तो लागेन मलाई। र कोभिड-19 को कारण के भन्छ सामाजिक दूरीहरू कायम राख्नुपर्ने कुराहरू, कुनै पनि कुराहरू त्यहाँ त्यति राम्रो म्यानेजमेन्ट भएको जस्तो लागेन। तर पनि के गर्ने, आफ्नो छोरालाई खोप लगाउनै पर्ने थियो, त्यस कारणले गर्दा हामी गयौँ। यसरी यस्तो स्थिति छ यहाँ, सामाजिक दूरी पनि कायम खासै भएको देखिँदैन। के गर्ने, हाम्रो नेपालमा लकडाउन चाहिँ आज 57 दिन भइसकेको छ, तर पनि त्यति व्यवस्थित एउटा यो खोप हान्ने कार्यक्रम चाहिँ भयो जस्तो लागेन। र हाम्रो नेपालीहरूले आफैले पनि बुझ्नुपर्ने हो जस्तो लाग्छ। र हाम्रो व्यवस्थापन समितिबाट पनि कति कुराहरूलाई चाहिँ अलिक म्यानेज गरिदिएको भए हुन्थ्यो जस्तो मैले चाहिँ अनुभव महसुस गरेँ। र दर्शकवृन्द, तपाईँहरूको पनि यदि आफ्नै बच्चाहरू छ भने पनि दुधे बच्चाहरू 15 महिनादेखि मुनिको र तपाईँको छिमेकीमा पनि बच्चाहरू छन् भने छिमेकीको तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। कतिजना लकडाउन भएको कारणले यो चाहिँ वास्ता नगरी बसिराख्नु भएको हुनसक्छ। यो खोप चाहिँ एकदमै जरुरी हुन्छ बच्चाहरूलाई रोगसँग लड्नको निम्ति, प्रतिरोधात्मक एउटा क्षमता वृद्धि गर्ने, रोगहरूसँग लड्ने क्षमता वृद्धि गर्ने यो खोपहरू हुन्छ। त्यस कारणले गर्दाखेरि जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु।
ल भयो।
र आज म यतिमै राख्न चाहन्छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो हेरिदिनु भएको लागि पनि म तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्दछु। धन्यवाद।
भयो।
यति चञ्चले छ नि।